पैसा र लगानी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो Basant Nepal. Thank you so much. धेरैले यो कार्यक्रम मन पराउँदै हुनुहुन्छ है, धेरैको कमेन्ट आइरहेछ, देश विदेशबाट मलाई आजभोलि वाट्सएपमा म्यासेज पनि आउन थालेको छ। म यो गर्न चाहन्छु, कसरी गर्ने होला, कसरी अगाडि बढ्ने होला, तपाईहरुले धेरैजनाले सोधिरहनु भएको छ। Thank you so much. मैले प्र्याक्टिकल रूपमा देखेका र भोगेका कुराहरूलाई उजागर गर्ने प्रयास गरिरहेको छु। आजको भिडियोमा म तपाईहरुलाई जानकारी गराउनेको छु, गाउँमै तपाईहरुले बिजनेस गर्न सक्नुहुन्छ 5 लाखभन्दा कमको लगानीमा। काठमाडौँ आउनु पर्दैन, आफ्नै गाउँमा जहाँ बस्नुहुन्छ त्यहीँ बिजनेस गर्नुहोस्। काठमाडौँमा ओहिरिनुपर्छ, यहाँको त्यो रफ्तारमा जिन्दगी जानुपर्छ, सबैजना काठमाडौँमा भिडभाड गर्नुपर्छ भन्ने छैन। प्लिज गाउँबाट पनि यी बिजनेसहरू गर्न सक्नुहुन्छ। एकदमै झकासका आइडियाहरू छन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
बैदेशिक रोजगार सम्बन्धी सबै कागजात एकै ठाउँमा, श्रम स्वीकृति, पासपोर्ट नवीकरण, राष्ट्रिय परिचय पत्र form, police report form, travel insurance and other document service. This is Prabhas Network, Chabahil, Kathmandu. Let's WhatsApp 9869796224.
Number 1, dairy. Dairy उद्योगको विषयमा धेरै साथीहरू इन्ट्रेस्ट हुनुहुन्छ, मलाई थाहा छ। थोरै पैसामा लगानी गर्न सकिने, नाफा पनि राम्रै हुने हैन। यो कारणले गर्दा यो बिजनेस 5 लाखभन्दा कममै तपाईहरुले सुरुवात गर्न सक्नुहुन्छ है। डेरी भन्नाले दुध दही बेच्ने त छँदैछ, अनि तपाईहरुले गाउँमा हुनुहुन्छ भने के गर्न सक्नुहुन्छ भन्दाखेरि डेरी प्रोडक्ट आइटमहरू उत्पादन गर्न सक्नुहुन्छ। के के मैले यहाँ लिस्ट बनाएको छु। एक नम्बरमा घिउ, दही हुन्छ, पनिर हुन्छ। ती प्रोडक्ट गरेर डेली बेसिसमा आफ्ना वरिपरिका रेस्टुरेन्टहरूलाई बेच्ने तपाईहरुले हैन, अलिकति टाढा पुर्याउने, अलिकति सिटीमा पुर्याउने, त्यो गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो बिजनेसले तपाईहरुलाई गुजारा चलाउन केही पैसा आम्दानी गर्न पनि सहयोग गर्छ है। यसका लागि तपाईहरुलाई एक दुईवटा गाई भैँसी के हुन्छ त्यो पाल्ने, अनि दुध त्यही स्थानीय तहमा बेच्ने, अथवा त्यो दुधलाई तपाईहरुले घिमा परिणत गरेर उत्पादन गर्ने। घी त त्यति छोटो समयमा बिग्रिँदैन जस्तो लाग्छ हैन। अनि घिलाई चाहिँ कसरी बेच्ने भनेर त्यो प्लान चाहिँ तपाईहरुले गर्नुहोला। प्रोडक्ट त सेल गर्नु पर्यो, बनाएर उत्पादन गरेर मात्रै हुँदैन है साथीहरू। सो नेक्स्ट तपाईको कहाँ बेच्ने? स्थानीय बजारमा बेच्ने, होटलमा बेच्ने, रेस्टुरेन्टमा बेच्ने, सिटीमा मार्केटिङ गरेर बेच्ने है। ओके, अनि अर्को पोल्ट्री फार्मिङ हुनसक्छ, तर पोल्ट्री फार्मिङमा हजारचोटि सोचेर यो व्यवसाय स्टार्ट गर्नुहोला। युट्युबमा हेरेर नहुने रहेछ। प्र्याक्टिकल रूपमा चाहिँ के कस्तो समस्या आउँछन् भन्ने कुरो बुझ्नुहोस्। रोजगारी सिर्जना हुन सक्ला, तर ब्रोइलर कुखुरा पालेर उँभो लागेका मान्छेहरू मैले भेटेको छैन अहिलेसम्म है। पाल्ने नै हो भने स्थानीय जातका लोकल कुखुरा पाल्नुहोस्, लोकल हाँस अथवा कालिज पाल्नुहोस्, अथवा अरू केही नयाँ चिज त्यहाँ हुनु पर्यो है। ब्रोइलर कुखुरामा भर नपर्नुहोस्, योले काम छैन, तपाईँलाई डुबाउँदो रहेछ उल्टै है। सो यो एग्रिकल्चर रिलेटेड बिजनेसमा चाहिँ अलिकति च्यालेन्जिङहरू धेरै छन् है। तैपनि लोकल कुखुरा थोरै सङ्ख्यामा पालेर पनि तपाईहरुले आम्दानी गर्न सक्नुहुन्छ, किनकि त्यहीँ बसेपछि अरू काम पनि हुन्छ नि त। त्यसमा चाहिँ 200-400 लोकल कुखुरा पालिदिनु भयो भने I think यसले तपाईहरुलाई सपोर्ट गर्छ है त। यो बिजनेस पनि तपाईहरुले गर्न सक्नुहुन्छ। अर्को कुरा मसरुम फार्मिङ तपाईहरुले गर्न सक्नुहुन्छ गाउँमा बसेर। मसरुम फार्मिङको राम्रै फ्युचर देखिन्छ, छोटो समयमा पैसा आउँछ है। अनि त्यत्तिकै बस्नुहुन्छ, समय बर्बाद गर्नुहुन्छ, जग्गा जमिन छ भने प्लिज आजैबाट मसरुम खेती गर्नुहोला। अनि तपाईँको कालीमाटी बजारतिर स्टडी गर्नुहोला, तपाईँले सामानहरू त्यहाँ बेच्नका लागि कसरी गर्न सक्नुहुन्छ, राम्रोसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने I think mushroom पनि तपाईँका लागि राम्रै एउटा व्यवसाय हुन सक्छ जस्तो मलाई लाग्छ। यो सँगसँगै तपाईँले अर्को गर्न सक्ने व्यवसाय भनेको एउटा सानोतिनो गाडी लिने र त्यो गाडी लिएर त्यहाँका मान्छेहरूलाई चाहिँ हस्पिटल जानेहरूलाई हस्पिटल पुर्याइदिने हैन, अनि घर जानेलाई घरतिर पुर्याइदिने, सो एउटा लाइक पठाउको काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ हैन।
इभन बाइकमै काम गर्न पनि सक्नुहुन्छ तपाईँहरूले, बाइकमै पनि यो सुविधा चाहिँ दिन सक्नुहुन्छ। पठाउमा दर्ता गर्दा पनि भयो, दर्ता नगर्दा पनि भयो, त्यो चाहिँ त्यहाँको हेर्नु होला होइन, स्थानीय तहसँग चाहिँ सहकार्य गर्नुहोला, नत्र यो राम्रो चल्ने बिजनेस हो। मलाई जहाँसम्म लाग्छ रोजगार सिर्जना हुन्छ, साइड इन्कम मजाले बबाल तरिकाले तपाईँहरूले गर्न सक्नुहुन्छ। अर्को तपाईँहरूले गाउँमै बसेर गर्ने भनेको चाहिँ मैले देखेको गलैँचा अथवा कार्पेट उत्पादन। साथीहरू, गलैँचा अथवा कार्पेट उत्पादन किन गाउँमा गर्न सकिने बिजनेसमा मैले भने पहिलो कुरो गाउँमा रेन्ट एकदम सस्तो हुन्छ, कम्पिटिसन एकदमै लो हुन्छ, आनन्दले हामीले गाउँको स्वच्छ हावापानी र स्वच्छ खाना खाएर यो काम गर्न सक्छौँ। र सिप गाउँमा सिप सिकेका मान्छेहरूलाई त्यहाँ रोजगार सिर्जना गर्न सक्छौँ। यदि तालिम लिनुभएको छैन भने तालिम स्थानीय तहबाट पनि लिन सकिने व्यवस्था छ। त्यो तालिम लिएर होइन आइटमहरू बन्न थाल्यौँ भने मलाई जहाँसम्म लाग्छ यसले राम्रो फाइदा दिन्छ। मार्केटिङको समस्या छैन, यो मजाले बिक्छ है। सो गलैँचा तपाईँहरूले उत्पादन गर्नुभएको छ भनेदेखि बेच्न समस्या छ भने कमेन्ट बक्समा लेख्नुहोला, तपाईँले फेस गरेको कुराहरू म तपाईँलाई पुरै हेल्प गर्नेछु, त्यसमा कुनै टेन्सन लिनु पर्दैन। तर उत्पादित प्रोडक्ट क्वालिटी हुनु पर्यो है, त्यो पनि अर्को एउटा बिजनेस हो। गाउँमा रेन्ट सस्तो हुने भयो, अनि सिपयुक्त जनशक्ति सजिलै पाइन सक्छ हैन। अनि जो कहिले पनि पढेका नपढेका बाबा आमा दिदी बहिनी जो कसैले पनि फ्यामिलीको पुरै मेम्बरले चाहिँ यसमा काम गर्न सकिन्छ हैन। सो यो गलैँचा एउटा प्रोडक्टलाई तपाईँले उत्पादन गर्ने हो भने मलाई जहाँसम्म लाग्छ राम्रो प्रफिट दिन सक्छ जस्तो मलाई लाग्छ है। सो अर्को यदि तपाईँ एजुकेटेड हुनुहुन्छ भने तपाईँले गर्न सक्ने काम भनेको ट्युसन सेन्टर खोल्ने हो। अलिकति तर गाउँमा भनेको जहाँ बस्नु भएको छ त्यही नहुन सक्छ, अलिकति सिटीमा सरेर एउटा ट्युसन सेन्टर त्यहाँ भरिका विद्यार्थीहरूलाई राम्रो एउटा क्वालिटी दिएर ट्युसन सेन्टर खोल्न सक्नुहुन्छ। यो पनि 5 लाखभन्दा कममै तपाईँले उत्पादन गर्न सकिने बिजनेस हो। गाउँबाट अरू धेरै कामहरू गर्न सकिन्छ। तपाईँले एउटा कम्प्युटर त्यहीँ सिकाउन सक्नुहुन्छ होइन विद्यार्थी भाइ बहिनीलाई। उही हो, फेरि गाउँका मान्छेलाई नजिकको तीर्थ हेला भने जस्तै तपाईँहरूलाई व्यवस्था गर्न सक्छन्। त्यो कुरा पछि उहाँहरूले बुझ्नुहुनेछ। धेरै लगानी नगर्ने, थोरै लगानी गरेर मार्केटिङ गरेर यो काम तपाईँहरूले बब्बाल तरिकाले गर्न सक्नुहुन्छ गाउँबाट है, 5 लाखभन्दा कममा भन्दैछु। अनि तपाईँले काठमाडौँमा घर छैन, काठमाडौँमा बस्न दिगदार छ र सोसियल मिडियामा केही गर्न चाहन्छु भने स्टार्ट मेकिङ भिडियो क्या हैन, युट्युबमा तपाईँले भिडियो हाल्न थाल्नुभयो भने पनि पैसा आउँछ। एउटा ब्लग स्टार्ट गर्न पनि सक्नुहुन्छ। सामान्य खालको एउटा चाहिँ मोबाइल फोन प्रयोग गरेर चाहिँ तपाईँले त्यो काम पनि गर्न सक्नुहुन्छ। नेक्स्ट बिजनेस भनेको बाख्रा पालन। एक दुईटा त सबैले पालिरहनु भएको छ, कम्तीमा नि 30वटा बाख्रा पाल्ने, 30वटा बाख्रा पाल्ने स्टार्टिङ फेजको कुराकानी गरे 30लाई 60 बनाउने बिस्तारै। दसैँ तिहारमा तपाईँको घरमै किन्न आउँछन्, कहीँ जानु पर्दैन। अब गाउँमा चरन सुविधा हुन्छ, एउटा सुविधा हुन्छ, घाँसहरू प्रशस्त हुन्छन्, त्यस कारणले गर्दा तनाव हुँदैन। सो तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ बाख्रा पालन है। सो विदेशबाट तपाईँ फर्केर बेरोजगारी भएर बस्नु भएको छ भनेदेखि बाख्रा पालिहाल्नुहोस्, सुरु गर्दा फरक पर्दैन, यो घाटा हुँदैन बाख्रा पालनले, मलाई थाहा छ यो कुरा है। सो कुखुरा पालेर घाटा हुन्छ, तर बाख्रा पालेर घाटा हुँदैन जस्तो लाग्छ। बाख्रा पालिरहनु भएको छ भने तपाईँले फेस गरेको च्यालेन्जहरू के के हुन् कमेन्ट बक्समा लेख्नुहोला भनेर भन्न चाहेँ साथीहरू है। नेक्स्ट, अर्ग्यानिक तरकारी वा जडीबुटी खेती, यो पनि अर्को तपाईँले गर्न सक्ने हो, तर थोरै मात्रामा गर्नुभएको छ भने यसले प्रफिट कम दिन्छ। अलि राम्रोसँग चाहिँ बजार व्यवस्थापन गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ तरकारीहरू उत्पादन गरेर चाहिँ मजाले पैसा कमाउन सक्नुहुन्छ है। बेमौसमी तरकारीको भयो भने त झनै राम्रो। तपाईँहरूले कुनै पनि उत्पादन गर्न सक्नुहुन्छ गाउँमा, किनकि बत्तीको सुविधा हुन्छ, इन्टरनेटको सुविधा हुन्छ गाउँमा, आफ्नै घर हुन्छ, जग्गा जमिन प्रशस्त हुन्छ, प्रोडक्ट मजाले गर्न सकिन्छ नि। प्रोडक्ट कुनै पनि, यो हेर्नुहोस् त, यो जुन टेबलमा फुल देखिरहनु भएको छ नि, यो फुल मैले 1500 रुपियाँ हालेर किनेको, यो आर्टिफिसियल फुल हो। आर्टिफिसियल फुल मैले यो 1500 हालेर किनेँ।
अब यो उत्पादन कहाँ भयो मलाई थाहा भएन, तर उहाँहरूले कुनै फ्याक्ट्रीबाटै ल्याउनु भएको हो यो। यस्ता खालका फुलहरू त तपाईँले कति उत्पादन गर्न सक्नुहुन्छ नि। नयाँ केही सोच्नुहोस् न, केही उत्पादन गर्ने योजना बनाउनुहोस् न तपाईँहरूले। के हुन्छ, यो आर्टिफिसियल फुल हुनसक्छ हैन, टोइजहरू उत्पादन गर्ने प्लान गरौँ हैन। तपाईँ साँच्चै इन्ट्रेस्टेड हुनुहुन्छ र काठमाडौँ आसपासमा हुनुहुन्छ भने प्लिज डिटेलमा यो विषयमा छलफल गर्न सक्छौँ हामी। टोइज उत्पादन एकदम राम्रो मार्केट हुन्छ, बच्चाका खेलाउनाहरू हैन, बेबी आइटमहरू डिफ्रेन्ट डिफ्रेन्ट चुई चुई बज्ने ती आइटमहरू राम्रो चल्न सक्छन्। अनि विभिन्न डेकोरेसन रिलेटेड आइटमहरू तपाईँले बनाउन सक्नुहुन्छ हैन, विभिन्न किसिमको हुनसक्छ। अनि अब सोसियल मिडियाहरूमा त उयो मान्छेहरूले आजभोलि अनलाइनमा अर्डर गर्छन्, त्यो खालका आइटम बनाउने भनेको गाउँमै त हो नि, तपाईँ हामीले सजिलै बनाउन सक्छौँ नि हैन। सो उत्पादनसँग सम्बन्धित कुनै पनि कामहरू स्टार्ट गरौँ, उत्पादन गरौँ, स्टोर गरौँ र तपाईँले बनाएको के बनाउनु भएको छ मलाई यो नम्बरमा फोटो खिचेर हालिदिनु होला र त्यसको भविष्य के हो त त्यो आइटमको हामी फाइन्ड आउट गर्छौँ। अब त्यसलाई कहाँ बेच्ने बरु म तपाईँहरूलाई गाइड गर्न सक्छु। ओके, सो मलाई तपाईँले बनाएको आइटम के हो त मलाई यसमा फोटो खिचेर पठाउनु होला, यो मेरो वाट्सएप नम्बर भनेर यही भिडियोमा भन्न चाहेँ। फोन चाहिँ लाग्दैन, फोन उठाएर साध्य लाग्दैन नि त हैन। सो यिनै प्लान हुन् गाउँमा गर्न सकिने बिजनेसहरू 5 लाखभन्दा कमको लगानीमा। के के भयो? बाख्रा पालन भयो, डेरी प्रोडक्टहरू उत्पादन हुने भयो, अनि कुनै पनि ब्याग उत्पादन, कुनै पनि डेकोरेसन आइटम उत्पादन या कुनै पनि उत्पादनसँग रिलेटेड कामहरू गर्न सकियो, बाख्रा पालन गर्न सकियो, सोसियल मिडियामा कन्टेन्ट क्रिएट गर्न सकियो हैन, अनि मसरुम फार्मिङ गर्न सकियो, गलैँचा कारखाना गर्न सकियो। अरू अरू गाउँमा गर्ने काम भनेको विभिन्न किसिमका फ्याक्ट्री अनि अर्ग्यानिक खेतीपातीहरू गर्न सकियो हो। यो कामहरू गर्न सक्छौँ हामी, तपाईँ हामीले। यसमा गभर्मेन्टको पनि अब सपोर्ट गर्छ, गभर्मेन्टले पनि सपोर्ट गर्छ, स्थानीय तहले पनि सपोर्ट गर्छ तपाईँलाई हैन। सो कुनै पनि नयाँ काम सुरुवात गर्नुहोस् र तपाईँले युनिक आइटमहरू कुनै उत्पादन गर्नुभएको छ भने त्यो पनि बेस्ट हुनसक्छ है, तर प्यासिभ भएर नबस्नुहोस्। यही हो मैले समग्रमा तपाईँहरूलाई जानकारी गराउन चाहेको चाहिँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। एन्ड पहिलोचोटि हेर्दै हुनुहुन्छ भने please make sure you guys subscribe my channel and hit the bell icon. यो वैदेशिक रोजगारसँग सम्बन्धित च्यानलमा हामीले यो पैसा र लगानीका विषयवस्तुमा पनि बेला बेलामा भिडियोहरू बनाउने गर्दछौँ भन्दै आजको भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते।